फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक बन्दसूचीमा रहेका नेकपा एमालेका 5 उम्मेद्वार बाहिरिएका छन्। उम्मेद्वार फिर्ता भएपछि रिक्त बनेका स्थान पूर्ति गर्न निर्वाचन आयोगले एमालेसँग नाम र विवरण माग गरेको छ। निर्वाचन आयोगले मंगलबार नै पत्राचार गर्दै रिक्त रहेका उम्मेद्वारको नाम माघ 2 गते कार्यालय समयभित्र बुझाउन निर्देशन दिएको हो। आयोगका अनुसार रिक्त स्थानमा पूर्ति गर्नुपर्ने नाम शुक्रबार पेश गरिनेछ। एमाले स्रोतका अनुसार समानुपातिक सहित सबै खाले उम्मेदवारी टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिएकाले रिक्त स्थानका उम्मेद्वार पनि उनैले तय गर्नेछन्। यसअघि समानुपातिक तर्फका 2 उम्मेद्वार राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनेपछि सूची रिक्त भएको थियो। झापाका सोमनाथ पोर्तेल र कैलालीकी लीला कुमारी भण्डारी राष्ट्रिय सभा उम्मेद्वार बनेपछि उनीहरूले उम्मेदवारी दर्ता पूर्व नै समानुपातिक सूचीबाट हटाउन निर्वाचन आयोगमा निवेदन दिएका थिए। सो स्थानमा एमाले केन्द्रीय कार्यालयले दैलेखकी सत्यदेवी खड्का र दोलखाका टेकबहादुर घातनीको नाम पठाइसकेको छ। निर्वाचन आयोगले उम्मेदवारी फिर्ताका लागि पुस 27 गतेको मिति तोकेको थियो। सोही दिन 5 जनाले समानुपातिक उम्मेदवारी फिर्ताका लागि आवेदन दिएका थिए। उम्मेदवारी फिर्ता लिनेमा पाल्पाकी हिरुसरा राणा, नुवाकोटका विजय लोलचन तामाङ, रौतहटकी अंशु झा, सोलुखुम्बुका डुफ कुमार बास्तोला र बझाङका लालबहादुर रावल रहेका छन्। यसैगरी सुर्खेतका बलराम शर्मा पनि उम्मेदवारी फिर्ताका लागि निर्वाचन आयोग पुगेका थिए, तर एमाले उनको नाम प्रारम्भिक सूचीमै सच्याइसकेकाले उनले निवेदन दिनु नपरेको आयोगले जनाएको छ।